भुवन, भुवन, यहाँ ट्रेन चलेको रहेछ। यस्तो रातो भयो भने चाहिँ लभ बाइट रे। आमा आमा, त्यो भएर भिडियो बनाउन पाउँदिनँ होला। लभ बाइट इन my घाँटी। हेलो साथीहरू, जोरले नमस्ते, पुनः स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि धेरै दिनपछि हजुरको माझ उपस्थित भइसकेको छु। जसले पनि मेरो पुरानो भिडियोहरू हेर्नुभएको छ उहाँहरूले त चिनिसक्नु भएको छ कि म को हुँ भनेर। तर पनि म मेरो फेरि परिचय भन्छु। मेरो नाम चाहिँ सङ्गीता पाठमगर हो, फ्रम रोल्पा होइन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म चाहिँ रुगा लागेको छ, स्वर अलि अर्कै सुनिरहेको होला सायद। हामी चाहिँ अहिले खेत आएको छौँ साथीहरू। यो चाहिँ हाम्रो खेत हो, देख्न सक्नुहुन्छ होइन। किनकि हामी खेतमा चाहिँ आज किन आएको भने मैले चाहिँ एउटा कुरा साथीहरू, सबैभन्दा पहिले मेरो फर्स्ट भिडियो नै यही खेतबाट नै सुरु गरेको थिएँ मैले। अनि हामीले यहाँ मसुरा चिन्न आउँदाखेरि नै मैले यही खेतबाट सुरु गरेको थिएँ रहर लागेर। अहिले पनि म किन फेरि बनाउन रहर लाग्यो, त्यही भएर बनाउँदैछु साथीहरू। बिरामी भएर खासै जाँगर त लागिरहेको छैन बोल्न यताउति गर्न होइन, तर पनि बनाउँछु भनेर सोचेर मैले बनाइरहेको छु साथीहरू। आज चाहिँ हामीहरू यहाँ खेतको ठिकमा घाँस काट्न आइरहेका छौँ। अहिले चाहिँ म अनि मेरो श्रीमान आएको छौँ। अनि मेरो सासु आमा र ससुरा बुवा चाहिँ एकछिन पछि आउनुहुन्छ साथीहरू। धेरै छ, धेरै छ होइन। अब खासै जिउ सन्चो त थिएन आज, तर पनि के गर्ने, आउनै पर्यो साथीहरू। सो साथीहरू, हामी चाहिँ खेत आइपुगिसकेको छौँ होइन। उहाँ चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ। भुवन, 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 उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ साथीहरू होइन। हामीहरू चाहिँ खेत आइसकेको छौँ अहिले। मेरो ससुरा बुवाहरू पनि आइसक्नुभयो। भिडियो बनाउनु चाहिँ सक्छु कि सक्दिनँ थाहा छैन साथीहरू होइन। अब भिडियो इन गरेँ ल, लाज लाग्छ कि फेरि।
बाप को भेज, तेरे बस की बात नहीं।
साथीहरू, अब हामीहरू चाहिँ ओहोर काट्न सुरु गऱ्यौँ ल। भिडियो चाहिँ बनाउन पाउँदिनँ होला मैले, अब लाज लाग्छ। अब सासू ससुरा पनि हुनुहुन्छ, जो तो भएर अब हेरौँ साथी, भिडियोलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन।
बुवाहरू खै जानुभयो?
हँ?
खै जानुभयो?
जानुभएको छैन, माथि हुनुहुन्छ र। सो साथीहरू, हामीले चाहिँ घाँस काटेर सकिसकेको छ। अब चाहिँ हामी घर जाँदैछौँ होइन। सकिसकेको छ हाम्रो चाहिँ। अब चाहिँ मैले भिडियो यति मात्रै बनाउँछु किनकि हामी यहाँ धेरै छौँ, लाजले मर्छु म फेरि। ट्याउ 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 ट्याउ। भुवन, कस्तो राम्रो हरियो। आमा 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 आमा, टिस्यु टिस्क्यु। सो साथीहरू होइन, हामीहरू चाहिँ घर आएर पनि खानासाना खाएर यताउति काम गरेर के के हो के के गरेर पनि सबै आफ्नो आफ्नो काममा लागिसकेको छौँ। अहिले म चाहिँ घाँस काट्न आएको छु साथीहरू होइन। भिडियो बनाऊँ जस्तो चाहिँ सोचेको थिएँ, बनाउने भनेर सोचेको थिएँ, तर हुनुहुन्थ्यो मेरो ससुरा आमा अनि ससुरा आमा, ससुरा बुवा सासु आमा पनि हुनुहुन्थ्यो। अनि त्यो भएर मैले भिडियो बनाउन पाइनँ, लाज पनि साह्रै लाग्यो। अहिले चाहिँ म एक्लै छु साथीहरू। अहिले चाहिँ म घाँस काट्न आएको छु। यति एक पुला पनि पुऱ्याएको छैन। अनि झट्ट सम्झेँ, ल मैले त भिडियो बनाउन लागेको छु, अलिकति भए पनि बनाउनु पऱ्यो, त्यसलाई चाहिँ निरन्तरता दिनै पर्ला कि जस्तो लागेर मैले भिडियो बनाउन लागेको साथीहरू। अहिले मैले झ्याप्पै सम्झेँ होइन, त्यही पनि धन्न कहाँबाट सम्झेँ थाहा छैन, सम्झेँ अनि भयो। म त त्यस्तै हो साथीहरू, मलाई नहेर्नु होला, मेरो वरिपरिको सिनहरू हेर्नु होला होइन। असार साउन हो होइन, साउन भदौ महिना हो होइन। यस्तो के भन्ने एउटा उखान छ नि त, साउन भदौमा आँखा फुटेको गोरुले सधैँ हरियै हरियो हरियै हरियो हरियै हरियो देख्छ अरे होइन। हजुरहरू पनि मलाई हेर्नुभन्दा पछाडि, मलाई हेर्नुभन्दा पनि मेरो पछाडिको भ्यूहरू हेर्नुहोस् होइन, सिनहरू हेर्नुहोस्, यति हरियो यति राम्रो देखिरहेको छ। वाउ my God, यति राम्रो देखिरहेको छ होइन, हरियै छ, राम्रो छ सिन। म चाहिँ यस्तै हो, मैले भिडियो त के बनाउँथेँ र अरू केही पनि बनाउन सक्दिनँ। भिडियो त मैले बनाउनै सक्दिनँ साथीहरू। मेरो आवाज चाहिँ फरक सुनिरहेको होला।
किनकि मलाई एकदम रुगा लागेको छ, एकदमै मेरो आवाज पनि कस्तो अर्कै सुनिन्छ होइन, अर्कै सुनिन्छ। सो अब चाहिँ मैले घाँस काट्नुपर्ने हुन्छ साथी। घाँस काटेर गएर पनि यताउति के के काम गर्नुपर्ने हुन्छ घर। म के हो कि म मोटो थिएँ होइन साथीहरू, योभन्दा पहिले चाहिँ के हो यो, म मोटाएको हो कि यो दुब्लाएको हो कि यो हड्डी चाहिँ यस्तो मेरो थिएन साथीहरू, के किन यस्तो छ है? हँ, लभ बाइट इन my घाँटी, हँ, लभ बाइट इन my घाँटी। लभ बाइट चाहिँ कहाँबाट आएछ साथी, छक्क परेँ म है। लभ बाइट चाहिँ होइन होला, यो कुन बोक्सीले चिठोर्दैछ। यो चाहिँ हामीहरूले चाहिँ यो यस्तो यस्तोवाला अनि त्यो उसलाई चाहिँ हामीहरू चाहिँ बोक्सिनीले टोकेको भन्छौँ होइन साथीहरू। तर अहिले नयाँ ट्रेन्ड चलेको रहेछ, यस्तो रातो भयो भने चाहिँ लभ बाइट रे। बुढाबुढी केटाकेटीहरूलाई चाहिँ यो लभ बाइट लाग्ने रहेछ। तर यो मेरो लभ बाइट होइन साथी, कुन चाहिँ बोक्सीले टोकेर मरेकी हो होइन। अब चाहिँ भिडियो खोइ कस्तो हुन्छ थाहा छैन है साथी, छोटो हुन्छ होला सायद, छोटो एकदमै छोटो नै हुन्छ होला भिडियो त। मैले चाहिँ घाँसको बारी पुगाइसकेँ होइन, पुगाएर पनि साँझको लागि तरकारी खोज्दैछु मैले चाहिँ अहिले यता। यो हाम्रो बारी हो नि त, मैले बारीमा धेरै भिडियो बनाइसकेको छु। मैले चाहिँ साँझको लागि पनि तरकारी खोज्दैछु। यो चाहिँ माछी खुर्सानी हो साथीहरू। भिडियो बनाउँछु त सोध्छु कि, तर बिर्सिजाने पनि रहेछ र भिडियो बनाउन पनि कहाँ आएको हो कि जस्तो पनि लाग्यो। अब चाहिँ खै साथी भिडियो पनि कस्तो भयो, छोटो एकदम छोटो चाहिँ छोटै भयो होला। अब मैले चाहिँ भारी पनि पारिसकेको छु, अब भारी बोकेर घर पनि जानुपर्ने हुन्छ फेरि। त्योहरू म चाहिँ घाँसको भारी बोकेर घर जाँदैछु होइन। भिडियो त योभन्दा अरू बन्छ कि बन्दैन थाहा छैन। हेरौँ साथी, भिडियो इन्ड गर्न पाइएको छ भने इन्ड गर्नु पर्ला, नत्र यतिकैमा इन्ड हुनेवाला छ है त साथी मेरो भिडियो। सो साथीहरू म चाहिँ घर आइसकेको छु होइन, घर आएर पनि यताउति काम गर्दैछु। अहिले चाहिँ मैले गाई दुहुन लागेको छु साथीहरू। अनि अब गाई दुहुने अनि भान्सा तिन्सा गर्नुपर्छ, यताउति काम गर्नुपर्छ। त्यो भएर भिडियो बनाउन पाउँदिनँ होला साथी। सम्झेको बेला इन्ड चाहिँ गर्छु भिडियो, ल छोटो भए पनि भन्ने सोचेर इन्ड गर्न लागेको साथीहरू। अहिलेसम्म जसले पनि मेरो भिडियोहरू हेरेर आउनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है भने होइन। भिडियो त राम्रो भएको छैन थाहा छ, छोटो भएको छ, केही पनि कुरा समेट्न सकेको छुइनँ, तैपनि माया गरिदिनु होला मेरो भिडियोलाई। मलाई चाहिँ सन्चो छैन साथीहरू, एकदमै सन्चो छैन होइन भनेर भन्नुपर्दा चाहिँ। सो अब चाहिँ म गाई दुहुनुपर्ने हुन्छ साथीहरू। मेरो युट्युब च्यानल सङ्गीता बाठा मगरलाई जसले पनि सब्सक्राइब गर्नुभएको छैन उहाँले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्छु होइन। अनि अब पनि फेरि कुनै दिन कुनै बार फुर्सद मिलाएर हजुरमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा हुन्छु साथीहरू, बाई बाई, धेरै माया सबैजनालाई।